है त यो चाहिँ बागलुङ र म्याग्दीको सिमाना शोलेको डाँडा है, एकदमै राम्रो ठाउँ छ घुम्नलाई। हामी चाहिँ दुईजना घुम्न आएको त, एकदम गुड स्पट शोलेको डाँडा। यो बागलुङ र म्याग्दीको सिमाना घुम्नलाई एकदम बेस्ट स्पट। ल है त यो शोलेको डाँडा है गाइजहरू। अब हाम्रो टुर चाहिँ शोलेदेखि बुर्तिबाङसम्मको टुर छ अहिले चाहिँ है। ल गाइजहरू च्यानल हेर्दै गर्नु होला सबजनाले। आज चाहिँ हाम्रो ट्राभलिङ भ्लग हो यो। शोलेको डाँडामा छौँ, शोलेको डाँडादेखि बुर्तिबाङसम्मको यात्रा। ल गाइज यस्तो छ यहाँ ठाउँ है, घुम्न पनि मजाको ठाउँ छ यहाँ।
यो त हेर्ने हो त।
ओह्रालो झर्दैछौँ गाइजहरू शोलेको डाँडादेखि। यो चाहिँ लेक नै हो, पिकनिक स्पट पनि यो घुम्नलाई एकदम राम्रो छ गाइजहरू। सबजना यहाँ घुम्न आउनु होला, बाटो पनि राम्रो छ।
अब उछिटेर लाग्छ क्या, अब के गर्नु नि होइन र।
चिसो चिसो हावा चलिरहेको छ गाइजहरू, गर्मीको मौसममा पनि लेकतिर यस्तै हो, हावा लास्ट चिसो चलिरहेको छ। डाँडा काँडामा गाउँमा चाहिँ बाटोहरू गएर विकास पनि भइरहेको छ गाइजहरू। यस्तो ठाउँमा ओह्रालो झर्दैछौँ सर र स्टार्ट गर्नु पनि पर्दैन बाइक होइन। विकास जहाँ जहाँ बाटो जान्छ त्यहाँ विकास हुन्छ नि त होइन। विकास गर्नलाई पहिला बाटो पुऱ्याउनु पर्छ भन्थे, एकदमै सही रहेछ। बाटोहरू स्पेसल बनाएको यार, अचम्मै पुग्छ कि यो त, सब ओह्रालो त हो, तलैसम्म पुग्छ, उकालो उकालोसम्म जान्छ। रफ्तारमा हिँडिरहेको छौँ गाइजहरू हामी। गाई बस्तुहरू चढिरहेको छन् त्यहाँ।
जा भन।
जाम सरासर जाने के छ हामी लाममेलामा प्रवेश गरेका छौँ। लाममेला आइपुगेको छ गाइजहरू। यो चाहिँ लाममेला, यो चाहिँ हाम्रो एकदम ट्रेडिसनल टाइपका घरहरू छन् यहाँ, पुराना घरहरू, एकदम ट्रेडिसनल टाइपका घरहरू लाममेलामा। शालिग घरको होइन, बन्द थियो कि भन्नुपर्छ नि, मेरो त सुनिलको दिदी हो कि त्यो।
अस्ति आएर खाजा खाएर गएको।
नास्ता बनाउँछु भन्दै थियो,
चाउचाउ बनाइदिँदै।
बनाउनु त्यसले होइन। बिस्तारै डाँडै पुरा छ के अरे।
ओइ बिट्टाको माथि गयो। के कमेडी के गर्छ?
केटाहरू नि के के गर्छन् गर्छन्, लास्ट कमेडी हानिदिएर यसरी हान्न पर्ने एकदम हुन्न नि होइन।
ओ के म हाँस्दै होला फेरि। मलाई केही हुन्न। अगाडि गएर हान्दैन, सिधै हान्छ 150%।
ल हेरौँ गाइजहरू, यस्तो गाउँठाउँको यस्तो दामी सिन सबैजनाले हेर्न होला। म गएँ, कुशललाई मैले अघि भेटेको बाटोमा गएँ है। जाने आएका छौँ हामी अहिले चाहिँ।
यो ठाउँमा पुलिसको आवश्यकता छ क्या?
एकदम छ यो त दामी ठाउँ हो नि, यहाँनिर म्याग्दी हुँदैछ नि यो त।
भन्दा धेरै भिज्दै क्या दिदी हिलो त होइन?
भाइ।
थाहा छ, यही बाटो हो।
र अहिले चाहिँ हामी तमान भन्ने गाउँमा प्रवेश गरेका छौँ गाइजहरू। यो चाहिँ तमान भन्ने गाउँ यस्तो छ, तमान गाउँ भन्छ गाइजहरू। वरिपरि चट्ट होला। हामी सोलो तमान गाउँ सर घुम्दै फर्केको।
तमान गाउँ मन पार्नेहरूले यो भिडियोमा फेरि एकचोटि लाइक, सेयर र सब्सक्राइब ठोकिहाल्नु होला है त गाइजहरू। तमान गाउँ मन पार्नेले लाइक सेयर ठोकिहाल्नु होला गाइज। हाम्रो देउराली भन्ने ठाउँ आउँछ गाइज।
बागलुङ तिम्रो भ्यू टावर खोलामा त होइन, चेकिङ गर्छ, बस्न पाइन्छ नेपालमै। सोधिने हो कि
बाछा पाल्नु है त गाइज। तमान खोलाको चिसो पानी खाँदै है त गाइजहरू। ऊ त्यो माथि डाँडामा
यो डाँडा काटेर उतापट्टि निस्किने हो
डाँडै डाँडा जाने हो कि? अघि हामी यही बाटो हिँडेर आएको।
कि होइन? तल चोक छ है, त्यहाँबाट माथि जाने बाटो हो,
के?
यहाँबाट माथि हो।
अब चाहिँ हामी देउरालीको डाँडामा, अघि चाहिँ यो बाटो आएको थियौँ, अब चाहिँ हामी देउरालीको डाँडामा चढ्दैछौँ गाइजहरू। डाँडामा दिनदेखि त्यो डाँडा भन्दा नि उतैको डाँडादेखि हामी चाहिँ यो डाँडामा आइरहेको छौँ गाइजहरू। अघि मैले सिकाएको डाँडा चाहिँ यही हो, देउरालीको डाँडा भन्छ गाइज यसलाई। देउराली यही हो। यस्तो चाहिँ सर देउरालीको मन्दिरमा आइपुगेको छ गाइजहरू। एकदम राम्रो ठाउँ पनि मिलेको ठाउँ र बस्न मिल्ने खालको यस्तै मन्दिर पनि छ, पिपल पनि छ।
यो कुन गाउँ हो?
यो पनि चिसो ठाउँ नै हो। अब चाहिँ हामी ओह्रालो झर्छौँ फेरि बुर्तिबाङतिर। यस्तो दामी छ ठाउँ, डाँडा काँडाहरू गरेको गाउँघरमा आफ्नै पारामा दाउरामा काम गरिएको, दाउरा बोक्दै
र बाटै बाटो होइन, प्रत्येक गाउँमा बाटो।
कता कतै बाटो छ के गाउँघर विकास हो नि त यार यो। कता कतै बाटै बाटो छ गाउँघरमा।
कता हो, तल हो कि माथि हो?
चल माथि के खान जाने यस्तो
माथि नि यस्तो कट लाग्ने ढुङ्गाहरू रहेछ क्या,
म के त्यतातिर उ गर्छ नि त, के अरे त्यो ढुङ्गा छाप्ने त्यही त हो नि। पहिला पहिला त्यो ढुङ्गाहरूको छाप्दैन
जस्तै हुन्छ तर अमिलो के, अमिलो अमिलो गुलियो गुलियो खालको हुन्छ क्या आडु।
आडु बखडा।
त्यही भएर बनाएको होइन।
काफल पाउने, काफल पाउनु पर्ने यो।
काफल छैन, काफल त यहाँ लड्नु पर्ने हो।
उहाँ गएन होला यार।
कहाँ
तिमी एकपल्ट तक गएको हामीसँग फुटबल खेल्न।
थाहा छ,
कहाँ हो त हामी पुग्ने त्यो? तल्लो डाँडामा हो।
झर्ने हो भराल। अब छोरीगाउँ जाने हो कि अस्ति हामी कहाँ गएको थियौँ, त्यही बाटोतिर जाने हो।
कता हो?
डाँडा डाँडा आज डाँडा कसै गाडी पुरा छ, विकास भइरहेछ नि यार देशमा होइन र।
बिस्तारै यस्तो बाटो आउनु भनेको नि धेरै हो नि यार, होइन र?
यता त बाटो राम्रो छ क्या, त्यहाँ उकालो पनि रहेछ क्या राम्रो,
त्यो बाटो यता चाहिँ यो भेगमा हिँड्ने रहेछ नि, तर तल चाहिँ नझर्ने रहेछ कि।
उता झर्दैन रहेछन् क्या,
फेरि उताको मान्छे तलै तलैबाट फेरि उता निस्किने रहेछ, यता नआउने रहेछ।
यता आउनुहुन्न।
सब पुरै काङ्ग्रेसै काङ्ग्रेस मात्र भन्छ।
अब कापल होइन मान्छे ढुङ्गा आनन्द गर्ने त्यो पारीबाट यता यतातिर भागे।
थाहा छ यहाँदेखि।
त माथि त ऊ जाने हो तोसबाङ, तोसबाङ उता तोसबाङ जाने हो, यता चाहिँ
म त अस्ति उता तोप खाएरै झरेको नि। बुर्तिबाङ जाने
बुर्तिबाङ जाने साइडतिर जाने हो।
आगैबाट धेरै माथि थियो नि यहाँ त्यो। फेरि मुनिपट्टि केही थिएन कि, सिधै दुलो थियो टङ्गै,
खप्पो दुलोमा बस्नु होला क्या त्यो होइन।
लम्बै तल झरिहाल्थ्यो नि यहाँ।
बस
सबभन्दा मिठो
खासै पाएको रहन्छ क्या। कतै बाटो कि होइन अहिले त, जहाँ कतै बाटो काँडा काँडा।
आउनु पऱ्यो, त्यहाँ पनि गइन्छ कि अब।
साइलेन्ट भयो त यार,
काफलले साइलेन्ट बनाइदियो।
साइलेन्टै भयो त। अटो बिस्तारै ओह्रालोमा किन लट्ठिने भयो? कतिवटा धुरी क्रस गरेर सिमानामा गएर होइन, म्याग्दीको सिमानामा गएर आइयो ल है त गाइजहरू।
धुरीको त धुरै अनि
जाल त खेल्ने हो त अनि। पानी नै छैन यार, चरा के चोरेको पानी नै छैन कि चरा। बजार हाम्रो बजारमा आउँदैछौँ। यो हाम्रो दुले बजारमा नयाँ जमानामा मान्छे हिँड्ने बाटो हो यो। दुले, यसलाई चाहिँ हाम्रो दुले बजार। तिम्रो ल अब चाहिँ हामी आइरहेका छौँ। यो चाहिँ हाम्रो बुर्तिबाङ बजार प्रवेश गर्यो है त गाइसहरू। ल।